थिजिली कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म आरुघाट गाउँपालिका वडा नम्बर 1 मान्बुक कोम्राङको गुरुङ समुदायको छेउमा सक्ने बेलामा यसरी रोचक ढङ्गले आशिक दिने गर्दछन्। बाँकी रहेको पुरै भिडियो मार्फत देखाउन चाहन्छु कार्यक्रम पाइला पाइलामा।
यसपालि आमाको पालो चिन्यो क्या, बोलायो आउनै पर्यो नि त। म त थाहा छैन कि यसपालि पो चिनेको भन्दैछु खान। मैले जानी जानी चिनेकी तपाईँको नाम सोधेको होइन क्या, नचिनेको ठाउँमा सोध्नु पर्यो नि। चार भाइ छोरा रहेछ, दुई भाइ स्वर्गीय भयो, अझै दुई भाइ रहेछ। आशीर्वाद नन्दा। पुष्मारी सँगबाट ठाउँ लसिङ सुक्पा भोटे गाउँमा हुँदो रहेछ यो चाहिँ। कोटा के सोलो दाना ना वे बुद्धिसी ना भागा यो काटमा भिन्दा कि थालबार भिन्दा हो। गोटा के मे सोलो दाना सोलो दाना ये सोलो दाना ये गोटा के मे सोलो दाना।
उसको पनि चित्त बुझाउनु पर्छ क्या। उसको पनि चित्त बुझाउनु पर्छ क्या। उसको पनि चित्त बुझाउनु पर्छ क्या।
तपाईँले
हजुरले के बुझ्नुभयो, यो के भन्न खोज्नु भयो?
हजुर,
गीतले चाहिँ के भन्नु खोजेछ?
यो टाँसिमे हो सर।
हजुर,
लास्ट अब
तर यसको अर्थ चाहिँ के छ गीतको?
हजुर,
गीतले चाहिँ के भन्नु खोजिरहेको छ? उहाँहरूले गीत गाउनुभएको छ नि नेपालीमा भन्दा।
यो गीतले भनेको यो मामा र भान्जाको बिचमा चाहिँ एउटा यो पुरानो संस्कार अनुसार जुन हिसाबले चाहिँ एउटा विधि पुरा गर्नु लागेको छ।
हजुर, बिदाईको।
विधि यो व्रतबन्धमा चाहिँ यस्तै गर्नुपर्ने रहेछ।
यो चाहिँ कुन, यो चाहिँ तामाङ भाषामा छ कि अरू
यो हाम्रो यो के भन्छ, यो हाम्रो हामी गुरुङै हो, कोही पुरानो संस्कार अनुसार।
संस्कार अनुसार?
यो मामा र भान्जाको बिदाईको बेलामा गाइने गीत हो।
तपाईँले बोल्ने भाषाको हो यो उहाँले गीत गाउनुभएको?
अहिलेसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त अर्को अङ्कमा भेट्ने बाचासहित कार्यक्रम पाइला पाइलाबाट बिदा हुन चाहन्छु। हस्त थिजिले।